वायरस ट्रांसमिट हो गया है।
नमस्ते नमस्ते सबैजनालाई।
बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
हाम्रो च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी हेर्न जाँदैछौँ संसारभरि सबैभन्दा बढी हेरिएका विज्ञान कल्पनाका चलचित्रहरू। यी चलचित्रहरूले हामीहरूलाई भविष्यको संसार, अन्तरिक्षको यात्रा, समयको यात्रा, अनौठो प्राणीहरूको आक्रमण र रोबोट जस्ता अद्भुत र रोमाञ्चक कुराहरूको दर्शन गराउनेछ। यी चलचित्रहरूको कथा, पात्रहरू र तिनीहरूलाई हामीहरूले किन यति धेरै मन पराइरहेका छौँ त भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। यदि तपाईँहरू पनि विज्ञान कल्पनामा रुचि राख्नुहुन्छ भने यो भिडियो तपाईँहरूकै लागि हो। आउनुहोस्, यी अनौठो चलचित्रहरूको संसारमा हामी पनि सँगै पसौँ र हेरौँ कि कसरी तिनीहरूले हामीहरूलाई भविष्यको झलक देखाउँछ। इन्सेप्सन क्रिस्टोफर नोलेनले बनाएको एउटा अद्भुत विज्ञान कल्पना चलचित्र हो, जसले हामीलाई सपनाको संसारमा लैजान्छ। यसमा डोमकोप नामको एकजना मान्छेले अरूको सपनामा पसेर तिनीहरूको विचारहरू चोरी गर्न सक्छ। तर जब उसलाई एउटा असम्भव काम दिन्छ, कसैको दिमागमा नयाँ विचार रोप्नु, तब कोपले आफ्नो अतीतका डरलाग्दा यादहरू र खतरनाक शत्रुहरूको सामना गर्नुपर्ने हुन्छ। इन्सेप्सन एउटा यस्तो जटिल कथा, अविश्वसनीय दृश्यहरू र नयाँ विषयवस्तुहरूको लागि नै धेरैले मन पराएको चलचित्र हो। यो चलचित्रहरूले हामीहरूलाई सोच्न बाध्य बनाउँछ कि वास्तविकता के हो, हाम्रो सपनाको शक्ति कति छ, हाम्रो मनको गहिराईमा के के छ। इन्टरस्टेलर क्रिस्टोफर नोलेनको अर्को उत्कृष्ट प्रस्तुति हो, जसले हामीलाई मानव जातिको भविष्यको खोजीमा अन्तरिक्षको विशालतासम्म लैजान्छ। पृथ्वी बस्न योग्य नभएपछि वैज्ञानिकहरू र इन्जिनियरहरूको टोली मानवताको लागि नयाँ घर खोज्न अन्तरिक्षमा जान्छ। यो चलचित्रले प्रेम, त्याग र मानव भावनाको शक्तिको कथा बताउँछ। इन्टरस्टेलर यसको लुभ्याउने दृश्यहरू, वैज्ञानिक सटीकता र भावनात्मक गहिराईको लागि धेरैले मन पराएको चलचित्र हो। यो चलचित्रले हामीलाई सोच्न बाध्य बनाउँछ कि ब्रह्माण्डमा हाम्रो स्थान कहाँ छ, समय र गुरुत्वाकर्षणको रहस्य के हो, मानव जातिको भविष्य के हो।
Back to the Future.
Back to the Future Robert जेमकिसद्वारा निर्देशित एउटा रमाइलो चलचित्र हो, जसले समय यात्राको बारेमा धेरै कुराहरू सिकाउँछ। यस चलचित्रमा मार्ती नामक एक किशोर गल्तीले आफ्नो साथी डक ब्राउनको समय यात्रा गर्ने कारमा चढेर 30 वर्ष पहिला पुग्छ। अतीतमा मार्तीले आफ्नो आमा बुवाको भेटलाई नै खतरामा पार्छ, जसले गर्दा उसको आफ्नै अस्तित्व नै खतरामा आउँछ। ब्याक टु the future यसको रमाइलो कथा, मनमोहक पात्रहरू र अविश्वसनीय संवादहरूको लागि दर्शकहरूले मन पराएको चलचित्र हो। चलचित्रले हामीलाई सोच्न बाध्य बनाउँछ कि समय यात्राको परिणाम के हुन सक्छ त, भाग्यको अर्थ के हुन्छ, परिवार हाम्रो लागि कति महत्त्वपूर्ण छ। इन्डिपेन्डेन्स डे रोल्यान्ड एमेरिकद्वारा निर्देशित एउटा एक्सनले भरिपूर्ण चलचित्र हो। यसले एलियन आक्रमणको कथा बताउँछ। जुलाई 4मा रहस्यमय अन्तरिक्ष यानहरू पृथ्वीको प्रमुख सहरहरूमाथि देखा पर्छ। सुरुमा शान्त देखिए पनि एलियनहरूले चाँडै नै आफ्नो विनाशकारी शक्तिहरू प्रकट गर्छन् र मानव सभ्यतालाई नै ध्वस्त पार्न थाल्छन्। इन्डिपेन्डेन्स डे यसको अद्भुत विशेष प्रभावहरू, महाकाव्य लडाइँ दृश्यहरू र देशभक्ति भावनाका लागि धेरैले रुचाएको चलचित्र हो। यो चलचित्रले हामीलाई सोच्न बाध्य बनाउँछ कि के हामी एक्लै छौँ, मानव एकताको महत्त्व के छ, हाम्रो अस्तित्वको लागि लड्ने भावना कस्तो हुन्छ। ब्लेड रनर रिडले स्कटद्वारा निर्देशित एउटा गहन विज्ञान कल्पनाको चलचित्र हो, जसले मानव र रोबोट बीचको फरक के हो भनेर सोध्छ। भविष्यको लस एन्जलिसमा रिक नामक एक पूर्व पुलिस अधिकारीलाई रेप्लिकेन्टहरू भनेर चिनिने मानिस जस्ता देखिने रोबोटहरूलाई ट्र्याक गर्न र नष्ट गर्नको लागि भाडामा लिइन्छ। तर रिकले आफ्नो मानवता र रेप्लिकेन्टहरूको भावना र इच्छाहरूको बारेमा प्रश्न गर्न थाल्छ। ब्लेड रनर यसको वायुमण्डलीय दृश्यहरू, जटिल पात्रहरू र दार्शनिक विषयवस्तुहरूको लागि धेरैले मन पराएको चलचित्र हो। यो चलचित्रले हामीहरूलाई सोच्न बाध्य पार्छ कि कृत्रिम बुद्धिमत्ताको नैतिकता के हो, मानव चेतनाको प्रकृति के हो, हामीहरूलाई मानव बनाउने कारण के हो। हाम्रो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरूलाई यी विज्ञान कल्पनाका चलचित्रहरूको बारेमा जान्न रमाइलो भयो। यी चलचित्रहरूले हामीहरूलाई मनोरञ्जन मात्र गर्दैनन्, हामीलाई भविष्यको बारेमा सोच्न, हाम्रो कल्पना शक्तिलाई उडान भर्न र हामी मानव भएको अर्थ के हो भनेर प्रश्न गर्न पनि प्रेरित गराउँछ। कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला है।
यहाँ पर पूरी दुनिया की करेंसी है टाइम, और वहाँ के अमीर लोगों के पास हजारों।